यो एउटा अचम्मैको भिडियो अहिले सार्वजनिक भएको छ रेशम चौधरीजीको। केही समय अगाडि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर ख्यातनाम दुनियाँभरि कहलिएको ऋषि धमलाको कार्यक्रममा आएर, ए ऋषिजी, मैले चोरहरूलाई ठडाएर तपाईँलाई केही भन्न बाध्य नपार्नुहोस्, तपाईँको पनि घरमा अँगालोभरिको श्रीमती हुनुहुन्छ रन्जिता, यानि कि रन्जु र मेरो बिचमा मुना मदन जस्तो, लैला मजनु जस्तो, रोमियो जुलियट जस्तो त्यस्तो रोमान्टिक सम्बन्ध छ। उहाँ मन्त्री हुनुहुन्छ, भलै म त्यो पार्टीको संरक्षक छु, त्यसकारण हाम्रो सम्बन्धमा घुनपुतली नल्याउनुहोस्। यो लभ लेटरबाट सुरु भएको सम्बन्ध रगतको सागर जस्तो गहिरो सम्बन्ध, महभन्दा मिठो, हिमालभन्दा अग्लो यो सम्बन्धलाई तपाईँहरूले कहिल्यै पनि आँखा नलगाउनु भन्नुभएको थियो र एक टुक्रा गीत गाइदिनु भएको थियो उहाँले। सागर बरु उडेर गए जाला जान्न म त, यस्तै के टाइपको गीत छ, अब म गायक सायक होइन हो। यो गीत उहाँले सुनाउनु पनि भएको थियो र यो भाउजू रन्जिताको लागि समर्पित भन्नुभएको थियो। अब अहिले आएर हेर्दा त ऋषि धमलाले गरेको शङ्काको भाउतो त ठिक ठाउँमा रहेछ। रेशम चौधरीको हिजोको भावुक इन्टरभ्यू मैले हेरेँ। रन्जु, तिमीलाई धेरै मिस गरिरहेको छु, म त पार्टी अफिसमै सुत्छु, त्यहीँ खान्छु, तिमी फ्ल्याट लिएर बसेकी छौ, तिमी अर्कै दुनियाँमा छौ। अनि उनी जेल पर्दा रन्जु गएकी थिइन् रे रन्जिता, 3 तोलाको सुनको ब्रासलेट सिक्री खोलेर मैले दिएँ, अब तिमी मन्त्री भयौ, त्योभन्दा धेरै ठुलो पदमा पुग्छौ। अहिले उनले भनेअनुसार उनी यति तडपिएका छन्, एक चम्चा खाना खान्छन्। रन्जिताजीको पिए अब एकजना समथिङ के हुनुहुँदो रहेछ, उहाँले म माथि कुटपिट भयो, ज्यानलेवा हमला भयो भनेर आउनुभएको छ। अर्कोतिर रन्जिता मन्त्री भएको र पार्टीको अहिलेको अध्यक्ष, किनभने रेशम चौधरी लामो समय जेल परेको हुनाले उनी त्यो पार्टीको अध्यक्ष बन्न पाएका छैनन्, उनी संरक्षक छन् र उनीहरू दुई पक्षबीच रक्ताम्य हुने गरी, हड्डी पसली हुने गरी एकअर्कालाई आक्रमण भएको भन्ने कुरा पनि आइरहेको छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो। रन्जिता श्रेष्ठले सायद इमेज टेलिभिजनमा गएर हामी एउटै डाइनिङ टेबलमा खान्छौँ, एउटै बेडरुम सेयर गर्छौँ, अब पति पत्नीले सेयर गर्ने त एउटै त हो नि, कहाँ दुईटा हुन्छ त? त रेशम चौधरीको वैवाहिक जीवनको विषयमा एउटा कन्ट्रोभर्सी आएको थियो, हामीले बिचमा किन अर्काको विषयमा इन्टरफियर गर्ने भनेर यो विषयमा बोलेनौँ। हामीलाई पनि फोनहरू आएको थियो। मैले तपाईँलाई के भनौँ भने रेशम चौधरीको ये तो होना ही था भन्ने टाइपले यो घटनाक्रम विकास भएको, किनभने रेशम चौधरी भनेको नेपालको राजनीतिको अति महत्त्वाकांक्षी र धूमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराएको। Everything is possible, nothing is impossible, यो भन्न सकिँदैन। विलियम सेक्सपियरले सायद त्यसैले भनेका छन्, everything is possible in love and war. Romeo जुलियटमा यही पङ्क्ति लेख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ महत्त्वाकांक्षाको भाले जुधाइ कक फाइट भयो भने असम्भव भन्ने कुरो केही पनि नहोला। अब जहाँसम्म मलाई लाग्छ रेशम चौधरीले अहिले उनको आँखा हेरेको मैले यो डार्क सर्कल के धेरै सुतेन भने चाहिँ यो आँखा मुनि कालो हुन्छ हो, त्यो डार्क सर्कल बढी बसेको देखेँ र उनको महत्त्वाकांक्षाले गर्दा नजाने उनलाई कुन मोडमा घुम्तीमा पुर्याउने हो। अब यो पार्टीको पृष्ठभूमि नै शङ्कास्पद छ। यो पार्टीको जग कसरी बन्यो भन्ने कुरोको पृष्ठभूमि केलाउनको निम्ति पहिला रेशम चौधरीको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तपाईँले हेर्नुपर्छ। जमिनदार लाला चौधरी चरण सिंह जस्तो होइन, उनी थारू पुत्र हुन्, काठमाडौँ आए। मलाई जहाँसम्म सम्झना छ उनी रत्नराज्य कलेजमा पढ्थे, त्यहाँ उनी अलिकति गीतसित गाउने, खेलसेल खेल्ने, कराटेको पनि ब्ल्याक बेल्ट हुन् क्यारे, अलि तगडा, बोल्न पनि तगडा, थारूको छोरो त्यत्तिको हाटहुट गर्ने भइसकेपछि तत्कालीन नेकपा एमाले समर्थित अखिलको उनी सदस्य हुन्छन्। लगत्तै उनी दरबारीहरूको सङ्गतमा पुग्छन् र उनले त्यतिखेरको प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाको श्रीमती सिन्धु राणाको लागि गीती क्यासेट पनि निकाल्छन्। उनका केही गीतहरू पनि हिट हुन्छन्। रेशम चौधरी एचबिसी रेडियोमा बोल्दाखेरि धेरैले उनलाई एप्रिसिएसन पनि गर्थे, वाह क्या बात, कस्तो धारा प्रवाह बोलेको, अहिले पो सुस्त भए जस्तो छ। तर त्यही रेशम चौधरी दोस्रो जनआन्दोलनपछि नाकमुख नदेखिने गरी उता सुदूरपश्चिम पलायन हुन्छन्, उनी त्यता पुग्छन्, कैलालीमा रेडियो चलाउँछन्, रेडियोमा त्यहाँ जम्छन् अनि उनले आफ्नो बेस पनि बनाएका रहेछन्। तर त्यो दुर्दान्त कालो दिन, त्यो अपसकुन, त्यो कालो रात, त्यो कालो दिन कसले भुल्न सक्छ र, जहाँ दर्जनौँ नेपाल आमाका सपुतहरूको रगत भूमि कटकटिएको थियो रगतले। तपाईँलाई एउटा सम्झना गरौँ, एसएसपी लगायतका महानुभावहरूलाई भालाले रोपी रोपी काटी काटी मारिएको, जलाएर साना नानी बाबुहरूलाई तडपाई तडपाई मारेको घटना पनि थाहा छ। त्यसपछि रेशम चौधरी वान्टेड हुन्छन्। नेपालमा संविधान जारी नगराउनको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूले गरेको षड्यन्त्र थियो, खुनी हमला थियो। यद्यपि संविधान रोकिएर र रेशम चौधरी वान्टेड भए। उनी 8.5 वर्ष राज्यको हिरासतमा बसे। उनी भर्खर मुक्त भएका छन्। यद्यपि रिगल ढकाल जस्तै उनी कुनै पनि दिन सर्वोच्च अदालतको आदेशले फेरि पनि जेल जान सक्छन् भनेर अनुमान गरिएको छ। रञ्जिता श्रेष्ठ भनेको भले हिजो रेशम चौधरीले पाठ पढाए होलान्, अगाडि बढाए होलान्, उनको अर्धाङ्गिनी थिइन् होला, अब उनी ठुली बढी भइन्, उनी धेरै माथि पुगिसकिन्, हाइटमा पुगिसकिन्। रञ्जिता श्रेष्ठले अहिले रेशम चौधरीलाई बाल दिएनन्, गरिनन्। अहिले एउटा भिडियो पनि भाइरल भएको छ, तिम्री नक्कली छोरीले सासु आमा मलाई निकै दुःख दियो भन्ने टाइपको गीत पनि अहिले सोसियल मिडियामा एकदम भाइरल भएको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि रेशम चौधरी अहिले राजनीतिक सङ्कटमा छन्। उनको पार्टी फुट्ने जस्तो छाटकाट देखिन्छ, किनभने जुन पृष्ठभूमिबाट व्यक्ति उदाए त्यही पृष्ठभूमिबाट उसको अस्त हुन्छ र उनको कर्मको वा कुकर्मको फल भोग्न उनी अभिशप्त हुन्छन्। एलिना चौहानको बिहेको निम्तो तपाईँलाई पनि आयो कि क्या? अलि नजिक हुनुहुन्छ।
हजुर।
धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि भन्ने गीत गाउँदा गाउँदै धोकेबाज त अब प्रेमी भएर फर्किए कि क्या हो। खैर भाइ, म त उहाँलाई शुभकामना दिन्छु। ठिक छ, एलिना रूप सौन्दर्यको खानी छिन्, राम्रो गायिका हुन्, उनको घरजम बसोस्, उनको सिउँदोमा सिन्दुर भरियोस्, सौभाग्यवती हुन् र भगवान्ले उनलाई हमेसा सुखी राखुन्, उनको जीवन दाम्पत्य जीवन पनि फलोस् फुलोस् फस्टाओस्, हामी यही कामना गर्न चाहन्छौँ। होइन, सबैले बिहे गर्छन्, मलाई बोलाउनु पर्छ भन्ने छ र म को हुँ र? तर पनि यो जोडी भनेको राम सीताको जस्तो होस्, रोमियो जुलियटको जस्तो होस्, मुना मदनको होस्, म यही आशीर्वाद दिन्छु। एलिना, तपाईँ के भन्दै हुनुहुन्छ? माइन्ड your language.
जानुहुन्छ किन?
फेरि जिब्रो थुतेर पातमा राख्नु नपरोस्। फर्स्ट टाइम म तपाईँलाई चुनौती दिन्छु। तपाईँले मलाई के सोचेर यो भन्नुभयो? निम्ताएको बिहामा त जाने फुर्सद छैन, तपाईँ को हो? Are you man? यो प्रश्न सोध्ने अधिकार तपाईँलाई कसले दियो? निम्ता आयो भने सोचौँला भन्ने मान्छे हो तपाईँले यो फाल्तु प्रश्न किन राखिरहनु भएको छ? ए बाबा, यो देशमा हजारौँले बिहा गर्छन्, सबैको बिहा खान फुर्सद पनि हुँदैन। अर्को कुरो, विवाहको निम्तो आयो भने सोचौँला, त्यो दिन म यहीँ हुन्छु कि उपत्यका बाहिर हुन्छु कि मेरो काममा हुन्छु कि के हुन्छु मलाई थाहा छैन। तर एउटा बोल्न पाएँ भन्दैमा पक्क नबोल्नु, बस्न पाइँदैमा थ्याच्च नबस्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु। क्वाप्प खाएको कुरो विषड्डो हुन सक्छ, थ्याच्च बस्दा किला काटी पुट्ठामा गाडिन सक्छ, पाक्क बोल्दाखेरि अपशब्द बोलिन सक्छ। त्यस कारणले थुतुनो अनि कुन्नी के जाति जोगाउनु है भाइ।